7 days of the week. Of the week. Clap everybody.
वास्तवमा विद्यालय राम्रो बनाउनका लागि सबै त्यो जुन सरकारवाला पक्ष जो छ, विद्यार्थी, अभिभावक, शिक्षक र समिति, खास गरी विवेश र शिक्षक अभिभावक सङ्घ प्रतिको सामूहिक कार्यको वास्तवमा कार्य गर्ने प्रणालीको सिस्टम राम्ररी बस्यो भने लाग्छ विद्यालय राम्रो हुनमा समय लाग्दैन, चाँडै नै सुधार हुन सक्छ।
In the third number type of the sentence is that if I had known, which tense is it? Past perfect. It is past perfect. If past perfect, here I will, could, should, plus have plus V3. Now I am going to present you the one material and you should find out the formula, which type number formula is it, okay? Now find your friend. Find your friend. Now read and find your friend. Who are your friend? Friend, find friend. Here. Yes. Friend, friend. If you are correct, then come here. If you can correct, then come here. Okay. Yes, they are finding their friend. If plus V1 V5 is equal to will, shall, can, may, must plus V1. Is it right? Yes. Okay, thank you. Thank you. And now here is past perfect. Had plus V3 is equal to should, would, could, might, have plus V3. Are they right? Yes. Thank you. What would you do if you became V2, okay? If you became the Prime Minister?
I will.
I would.
I would you Prime Minister.
If I were a Prime Minister?
To education.
I would. If I were the Prime Minister, I will develop the country. Or I will develop the education. Thank you. पहिले शिक्षकले विद्यार्थीले भन्दा धेरै गुणा अध्ययन गरिसकेको हुनुपर्छ विषयवस्तुप्रति र शिक्षक त्यो विषयवस्तुप्रति क्लियर रूपमा चाहिँ प्रस्तुत हुन सक्नुपर्छ र कुनै बिना तयारी गयो भने बच्चा बच्चीको दिमागले खालि एउटा भनौँ न ब्ल्याकबोर्डको अथवा व्हाइट बोर्डको प्रयोग गरेर किताबको मात्र प्रयोग गरेर विद्यार्थीलाई जुन पढाइ हुन्छ त्यसले स्मरण लामो समयसम्म बनाउन सक्दैन। त्यस कारणले गर्दा टिचरले पूर्व तयारी गरेर लेसन प्लान नै क्लासमा राखेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ विभिन्न तरिकाहरू, मेथडहरू, डिडक्टिभ मेथड, इन्डक्टिभ मेथडहरू हुँदै गएर चाहिँ टिचिङलाई अगाडि लैजाने हो भने अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्छन्, बुझाउन सकिन्छ क्लासमा। सम्पूर्ण विद्यार्थीहरूलाई बुझाउनको लागि टिचिङ मेटेरियल अत्यन्त आवश्यक कुरा हो। टिचिङ मेटेरियल बिना चाहिँ विद्यार्थीले सबैले सिकाउने कुरा चाहिँ सिकाउन सकिँदैन।
राम्रो प्रतिफल प्राप्त गरेको बेलामा धन्यवाद, बधाई, पुरस्कार, प्रशंसा के गर्न सकिन्छ, स्याबासी के दिन सकिन्छ त्यो दिने, काम गर्दा प्रोत्साहित गर्ने, नगर्दा सुझाव दिने र अलिकति बढी नै कमजोरी देखिन आयो भने अलि बढी हामी सजग र सतर्क रहेर उहाँहरूलाई थोरै उहाँहरूको क्रियाकलापप्रति गर्नेलाई गर्ने र नगर्ने बिचमा भेद देखिनुपर्छ। मेरो त मान्यता त्यो छ।
Which shape is this? Triangle shape, yes? Which shape? Triangle shape. A triangle has three sides. Here given one side is A, B, S and B, C and C, A, S. Here given the length of AB is how many centimeter? 7 centimeter and BC 8 centimeter and CA कुनै पनि प्लेन फिगरहरूको टोटल सम नै के हो त? पेरिमिटर। यहाँ एउटा प्लेन फिगर छ, ट्रायङ्गल हो नि। ट्रायङ्गलको पनि बाहिरी साइडहरूको लेन्थहरूको जसरी सम गरिन्थ्यो त्यस्तै गरी रेक्टेङ्गल सेपको पनि के गर्ने? पेरिमिटर फाइन्ड आउट गर्दा टोटल सम गर्ने। रेक्टेङ्गल सेपमा कहिल्यै पनि नबिर्सिने, लेन्थ लेन्थ इक्वल हुन्छ, ब्रेथ ब्रेथ के हुन्छ? इक्वल हुन्छ। अब जुन लेसन हो त्यसैको मेटेरियल युज गर्नु पऱ्यो। अब टाइमहरू सिकाउँदाखेरि मैले के गरेँ भन्दा त्यो क्लकको युज गरेको थिएँ, त्यो नभएर अब 24 आवर हुन्छ वान डेमा भन्ने कुरा 24 आवर क्लकको त्यो गरेँ। अब एडिसन सब्ट्र्याक्सनहरू सिकाउँदाखेरि अब ढुङ्गा भयो, काठका टुक्राहरू भयो, त्यस्तो युज गर्न, मार्बलहरू भयो, त्यस्तो युज गर्न सकिन्छ। पूर्व तयारी गरिन्छ कि हाम्रो चाहिँ जस्तै भोलिको लागि के हो त, मैले विषयवस्तु के पढाउने, त्यसको लागि कुन मेटेरियल चाहिन्छ, आवश्यक हुन्छ भन्ने कुरा चाहिँ पूर्व तयारी हुन्छ नि त्यही अनुसार।
शिक्षकहरूले आफूले गरेको कामको बारेमा आत्ममूल्याङ्कन गर्ने र विश्लेषण गर्ने, समीक्षा गर्ने। त्यो गर्न गरिएन भने के गरिदिएको छ, त्यसको रिजल्ट के छ, आउटपुट के भयो भन्ने कुरा हामीलाई जानकारी पनि हुँदैन। वास्तवमा हामी त्यो विषयमा चाहिँ अत्यन्त गहन रूपबाट हामी छलफल गर्छौँ। स्टाफ मिटिङ महिना महिनामा मात्रै होइन, आवश्यकता पऱ्यो भने नतिजा प्रकाशन पछिको बैठक हाम्रो खास गरी नतिजा विश्लेषणमा केन्द्रित रहन्छ। कमजोर भएका विषयहरूमा कसरी सुधार गर्ने र राम्रो भएको विषयमा पनि अझ कसरी राम्रो गर्ने, औसत सिकाइ उपलब्धि कसरी वृद्धि गर्ने भन्ने विषयमा हाम्रो असाध्यै सूक्ष्म र ढङ्गबाट हामी विश्लेषण गर्छौँ।
यहाँका शिक्षकहरू जुन हिसाबले लाग्नु भएको छ, यहाँको टिम जसरी लागेको छ, त्यो हिसाबले हेर्दाखेरिमा हामी अहिले तत्कालको निम्ति त केही हदसम्म अब सन्तुष्ट भएका छौँ। तर पनि केही विद्यार्थीहरू फेल हुँदाखेरिमा हामी किन फेल भए त, अब 100% रिजल्ट कसरी ल्याउनुपर्छ भन्ने विषयमा हामी लागिरहेका छौँ।
वर्गाकार आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल र छड्के सतहको क्षेत्रफलको सूत्र कसरी आयो भन्ने सम्बन्धमा म तिमीहरूलाई पढाउँदैछु। आजको चाहिँ हाम्रो विषय त्यो हो। पिरामिडको तल अर्थात् आधार कस्तो छ त भन्दा वर्गाकार, एउटा वर्ग छ हैन, एउटा आधार चाहिँ वर्ग छ भने यहाँ चाहिँ कतिवटा त्रिभुज छ त? चारवटा त्रिभुज छ। चारवटा त्रिभुज सबै के छन् त क्षेत्रफलमा बराबर। यो एउटा त्रिभुजको क्षेत्रफल 1/2 ए। त यहाँ कतिवटा त्रिभुज हुन्छ? चारवटा हुन्छ। त्यही भएर 4 इन्टु हैन 4 इन्टु 1/2 एएल, 1/2 एएल भनेको 2 2 जा 4, कति भयो त यो? 2AL भयो। त यसरी हामीले के कुरा बुझ्यौँ त? पिरामिडको छड्के सतहको क्षेत्रफल भनेको के रहेछ? 2AL। त अब यसमा दुईवटा कुरा मिलेर पुरा सतह बन्छ। यो आधार भयो यो तलको भाग र यो माथिको चाहिँ के भयो त भन्दाखेरि यो चारवटा त्रिभुज हैन, र यो आधारको क्षेत्रफल र माथिको क्षेत्रफल मिलाउँदाखेरि टोटल सर्फेस एरिया अर्थात् पुरा सतहको क्षेत्रफल आउँछ। मूर्त रूपमा जब हामीले ठोस रूपमा वस्तुलाई नै देखाइदिइसकेपछि उनीहरूले सजिलैसँग धेरै चाँडो बुझ्दा रहेछन्। मुखले मात्रै पिरामिड पिरामिड भन्यो भनेदेखि विद्यार्थीले बुझ्दैनन्, तर उनीहरूले प्रत्यक्ष रूपमा यो पिरामिड देखिसकेपछि आधार कस्तो छ, यसका छड्के सतह के के हो, कतिवटा त्रिभुज मिलेर बनेको छ भन्ने कुरा उनीहरूले ठोस रूपमा देख्ने भए। र मलाई पनि अरू बेला यो नदेखाइकन 10 पटक 20 पटक भन्नु पर्थ्यो भने अहिले मैले एक दुई पटक भन्दैमा विद्यार्थीहरूले त्यो अवधारणा राम्रोसँग बुझ्दछन्।
हामीले आफूले नजानेको कुराहरू सरहरूले पढाउने साथ नै सोध्ने गर्छौँ। तर सरहरूले चाहिँ हामीले सोद्धाखेरि नै आफू हामीले नबुझ्दाखेरि सबै कुराहरू नम्र तरिकाले नै भन्ने गर्नुहुन्छ। सरहरूले हामीलाई कुनै पनि विषयको बारेमा पढाउन खोज्दाखेरि सामग्रीहरूको प्रयोग गर्नुहुन्छ र साथै हामीलाई ती सामग्रीहरू आफ्नै हातमा दिएर पनि त्यसको अध्ययन गर्नका लागि अध्ययन गर्नका लागि अवसर प्राप्त गर्नुहुन्छ।
शैक्षिक सामग्रीहरू छन्, यिनीहरू प्रयोग गरेर पढाउँदाखेरि उनीहरूले अत्यन्त छिटो बुझ्ने र शिक्षक आफैलाई धेरै सजिलो हुन्छ। त्यसैले आफैलाई धेरै सजिलो हुने काम शिक्षकले गर्नुपर्छ।
शिक्षकले चाहेमा धेरै गर्न सकिन्छ। शिक्षकले चाहनुभयो भने सायद अरू नचाहने पक्ष को हुन्छ र? के चाहन्छौँ, के गर्नुपर्छ भन्ने प्लान त शिक्षकले बनाउनु पर्यो नि त। प्लानै त अभिभावकले बनाउन सक्नुहुन्न। हामीले प्लान बनाउन सक्यौँ भने त्यो प्लानमा अभिभावकले निश्चित रूपमा सहयोग गर्नुहुन्छ।
वास्तवमा आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्नुभयो भने, चाहनुभयो भने सरहरूले चाहिँ धेरै काम गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले पनि महसुस गरेका छौँ। र त्यो वातावरण हामीले विद्यालय व्यवस्थापन समितिले पनि सरहरूलाई राजनीतिक हस्तक्षेप नगरिकन राम्रो सरहरूलाई चाहिँ प्रत्येक वार्षिकोत्सवमा चाहिँ पुरस्कृत गर्ने काम हामीले गरिरहेका छौँ।
शिक्षकहरूले विद्यार्थी र समुदाय र अभिभावकहरूप्रति समर्पणको भावना, सेवाको भावना नै पहिलो हो र जागिरी भावनाभन्दा सेवाको भावनाले हामी ओतप्रोत हुनुपर्दो रहेछ। त्यसको औचित्य पुष्टि गर्न सक्यौँ भने, हामीलाई हेर्ने दृष्टिकोण र सबैको सकारात्मक बनाउन सक्यौँ भने विद्यालय प्रगति गर्नका लागि समय लाग्दो रहेनछ।